यो उमेरमा त्यत्रो भैँसी पाल्नु भएको छ बुवा, यो तपाईँको उमेर थियो नि त्यतिखेर कति पाल्नु भएको थियो?
थियो 8-9 भइसक्यो।
ओहो।
जेठी बुढी बिरामी हात खुट्टा लुला भए, लुला भएपछि पाल्न छोडेँ।
अहिले दुईवटा भैँसी एक्लै पाल्नु भयो?
बड्डा बड्डी छन् नि, अर्की बड्डी ल्याएको छु, कान्छी बड्डी ल्याएको छु। अन्तमा बड्डी एउटा बिरामी भयो, अर्की ल्याइहालेँ।
हो, भनेपछि तपाईँले अहिलेसम्म 7वटा बिहा गरिसक्नुभयो।
त्यसो भयो म त सातवटा अलि छोइसकेको छैन भयो, कहीँ चारपट्टि पछाडि सातवटा
एकदमै रमाइलो व्यक्ति भेटेको छु होइन। भनेपछि 7 8 त्यो त अब हिसाब किताब छैन।
छैन। चारवटी त घर ल्यायो, चारवटी घर ल्यायो।
4 त घरि। अहिले तपाईँसँग कतिवटा स्वास्नी हुनुहुन्छ?
दुई छन्, दुई
दुईवटा सँगै राख्नु भएको छ एउटै घरमा हो?
सँगै छन्, सँगै छन्। अहिले आउँछ र भैँसी ल्याउन आउँछ।
ए,
एउटा घर बिरामी छ, हात खुट्टा लाग्दैन, के गर्नु बिचरा
एउटा भैँसीको पावर जस चढ्या तपाईँलाई।
बिचरा पिठो गर्नु त्यो बोल्यो।
तपाईँ यता सुन्नु न बुवा, पहिलेको जमानामा गीत गाएर जसले जित्यो उसले ल्याउने गर्थ्यो, तपाईँले त्यस्तो गीत गाउनुभयो भएन?
त्यस बोल्यो। गीत त गाउने, नाच्ने, गाउने सिँगारू हौ म। नाचेर ल्याइन म, त्यत्तिकै ल्याएँ, फगाएर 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 मिठो बोली वचन गरेर फगाई लुलाइकन ल्याएँ।
बिहे गर्दाखेरि भगाएर ल्याउनु भयो, फकाएर? पहिला त हुन्थ्यो नि त, यस्तो पनि हुन्थ्यो क्या पहिले त। अहिले पनि कतै कतै कुनै कुनै ठाउँमा छ, मन पऱ्यो कि तानेर जबरजस्ती लिइहाल्ने, त्यो गर्नुभयो कि नै?
अहिले त्यसो गरेर अहिले त यो दबाब आउँछ मास किन्नु म त रिस उठ्छ, कहिले यसो लट्ठो लगी गएँ, सार्न गएँ, भागेँ।
नहसाउनु
अर्को दिन त आइए मलाई मार्न गएको।
हो,
त्यस्तो गर्छ यो दबाब नाच्ने
कुत्ते लट्ठी लगेर कहाँ जानुभयो
लाटिन लट्ठो लगी गएँ सार। त्यस्तो गर्छन्,
बाजे? तपाईँ कडा हुनुहुँदो रहेछ यार।
त्यस्तो गरे भागे, विपत्तै भागे। कतिजनाको यहाँ रुख भागे छरियास गरे।
ए
त्यस्तो अचम्म गर्छन् यो जमाना जम्मै मान्छे। दिलीपबाट बिडी छल्काएर दिने,
जेठाजु बारी जस्तो है।
नछोइने हामी टाढाबाट त्यस्तो गर्थ्यौँ, गीत गाउने नाच्ने गर्थ्यौँ। अहिलेको त फोरी भस्टारी भए, सब रद्दी भए।
यता सुन्नु न बुवा, अब त यता सुन्नु, अब त चुनावको चलपल छ, अब भोट चाहिँ कसलाई हाल्न चाहनुहुन्छ?
उनी बोल्न जान्दैनन्। भोट जसलाई मनपर्छ उसलाई हाल्ने, अब के गर्नु,
नै तपाईँको विचारमा?
मेरो विचारमा केही छैन। अब जो भनी उस्तै हो,
छैन अहिले, जसले मासु भात धेरै दिन्छ उसै हो।
जसले भए जति भरि उस्तै छन्। अब कसलाई भोट नदिने भन्ने जस्तो भएछ।
अहिलेसम्म कुन पार्टीकोलाई हाल्नु भएको छ त?
मैले माओवादी
माओवादी। अहिले पनि त्यो
हाले हो, माओवादीले पनि उस्तै हो, एमाले उस्तै हो, काङ्ग्रेस उस्तै हो, सबैले नदिने।
उस्तै हो नै।
अब
माओवादीले हाले माओवादीको मासु भात ढस्काउने, लास्टमा हाल्ने चाहिँ अर्को ट्याङ्ग हाल्ने कि, त्यो छैन अहिले?
हामीले खाएर कहिले हालेको छैन, त्यति नखाएर हाले हम।
हाले होइन, खानु नपरोस्
अब अहिले जे खाने, जसले खान दिएको छ उसलाई हाल्ने, त्यही हो।
होइन।
नखाएर हाले हो,
यस्तो नै खाएर त हाल्नु पर्यो, तर यस्तो हेर्नु पऱ्यो कि खाने मात्रै होइन कि खाना चाहिँ मजाले खाने, खाइदिने, हाल्न पनि हाल्ने, तर सही ठाउँमा हाल्नु पऱ्यो कि बुवा।
खानु खाने हाल्ने हाल्ने, सही ठाउँमा जित्ने ठाउँमा हालौँ नि, त्यसो नजित्ने ठाउँमा हालौँ न। मैले हाले बोटमा सधैँ जितिरहेको छु, कहिले हार्दैन।
हाल्दैन।
मैले नखाएर हालेको छु।